स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, आइपुग्छ सन्चै हेर्नुहोस् होला, ठिकै आइन्छौँ। Good morning. कहाँ लाग्यो तिमी त्यता? त्यो जरुवा दाम के? अह लगन लगन राम्रै पानी लैजाऊँ न, हित्याइ आऊ त्यति जाम। अल्छी गरे। त्यो त आधा पानी ल्याएर झन् राम्रो पानी भर नि त, अनि सफा पानी भाँडा पनि सफै पानीले मिसाउँ। धारा सुक्यो कि हामी त्यो ड्रममा भरिरहेको थियौँ पानी, आज छिटो सुक्यो क्या, 7 बजे धारा सुकिहाल्यो। होइन 8 बजे सुक्छ धारा,
सुक्दैन सधैँ यस्तै यस्तै
हिजो 8 बजे सुक्यो।
सुक्या।
अँ आन्टीले पनि 8 बजे सुक्थ्यो धारा भन्नुहुन्थ्यो।
पछि म आएर सधैँ
हामी ढिलो आउँथ्यौँ नि त पानी ल्याउन, खाने पानी मात्रै हो भनेर। आज फेरि बिहानै 6 बजीबाट आयो पानी बोक्न, ड्रम भर्ने भनेर, तर भर्रेन फेरि खोला आउनु पऱ्यो यहाँ यता घाट, मसान घाट आयो पानी ल्याउनु। ऊ त्यहाँ घाट हो नि, मसान घाट, मतलब मान्छे पोल्ने ठाउँ हो क्या त्यो, मान्छे पोल्ने ठाउँ घर। त्यहाँ यो पाइप छ नि, यो पाइप हाम्रो बुई घरको पानी हो नि, बुई घर होइन, बुई घर गाउँदेखि तलतिरको गाउँको ऊ त्यो सोमी बुट्टा देखिन्छ नि, हो त्यो सोमी बुट्टा हुने जरुवा त्यहाँदेखि लग्नुभयो बुई घरको, बुई घर हुने पानी। बट त्यहाँको पानी राम्रो छैन, कति फोहोर छ, कति फोहोर छ है। त्यो उता गाउँका गाई गोरु त्यही पानी खान आउँछ, नुहाउन त्यही जरुवामा के, अनि यति फोहोर छ। हुन त यहाँ पनि फोहोरै रहेछ। खाने पानी त लगिहाल्नु भयो मम्मीले, बिहानै लग्नु भएको, हामीले त्यहाँ ओसारेको थियौँ, त्यो ड्रम हालिरहेको थियौँ भने बिहान लग्नु भएको। यो चाहिँ लगेर भाँडासाँडा मिच्ने हुन्छ, हात सात धुनु हुन्छ। आजकल नलगेर यस्तो भएर रहेछ कि झर्रै
पानी ल्याएको हुन्थ्यो कि नि।
ल्याबे हुन्थ्यो। यो सुत्यो खाना खाएर। अब म चाहिँ बेसार पकाउन जानु चाहिँ। यस्तो गर्मी छ कि बाफ रे बाफ, यस्तै पऱ्यो भने खाना पाक्छ कि बाहिरै खाना पाक्छ, यस्तो गर्मी छ। अहिले खोलामा म पनि पाइहाल्छु क्या, पाकिहाल्छु म बदक्कै। मैले त यसमा त्यो हाल्ने भनेको थिएँ, बेसार हालेर लग्ने भने कि खोला। यस्तो गर्मी छ बाफ रे बाफ, के भन्छ अरे, के ठाउँ चेन्नई मतलब मद्रास कि, त्यहाँ त यस्तो गर्मी छ अरे। बिचरा के भन्नुहुन्छ अरे बुढा, यहाँ कति धेरै गर्मी छ, अर्को सालदेखि त म गर्मीमा घर, ऊ त्यो डोकाको बिउ अरे, गर्मीमा घर आउँछु बरु दसैँ तिहार मान्दैन।
बिउ छ हो अरे। यो पनि हो।
अँ यो पनि हो, यो पनि हो, डोकामा बोक्ने त। अनि के भन्छ अरे, घाममा पाकेर पनि झन्डै पाकिसकेको थियो नुहाएर मात्रै। कपडाहरू यहाँ पकाएर छु मलाई पनि चौधरी ठाउँमा बसेर चौधरी जस्तो गर्न आउँछ नि। ए मैले अड्डाउन सकेको छु, यहाँ अड्डा छु मैले। एउटा हातमा कपडा खा यहाँ, यी एउटा हातमा फोन भएको, टुक्लुक टुक्लुक हिँड्न आउँछ मलाई। सकेको छैन त मेरो बाउ आमाले केही नसिकाउने, यतिको काम गर्न त सिकाने। के भन्छ अरे, अहिले दुःख किन गरेको थाहा छ? मेरो सास ससुराको नाममा छ र मात्रै दुःख गरेको। झन् जुन दिन मेरो नाममा हुन्छ त्यसपछि यो घरबास बेचेर बजारमा गएर कोठा भाडा लिएर पुइलै कमाउन खेदेर म बसी बसी खान्छु। त्यो आन्टीले कस्तो हेर्नुहुन्छ, मेरो कुरा सुनेर कस्तो
घर बेच्नु पनि कोठा बस्नु।
उपरको त ल्याएर त खानै पर्यो बसी बसी। यहाँ दुःख भयो मलाई। यिन जस्तो म छैन नि त काम गर्ने, यिन त जान्दैन त फेरि, यिन त सास ससुराको प्यारी बुहारी हो।
मकै प्यारी
म पो हो त काम बिराउने, झगडा गर्ने।
मकै।
म छुच्ची छु नि त, ज्यादा बोल्छु। हुन त ज्यादा बोल्नुहुन्न बुहारी मान्छे, तर चाहिने भन्दा बुहारी बोलिहाल्छु कि म। यिनी बोल्दैनन् फेरि, त्यही भएर यिनी सबैको मन मुटुमा बस्न सफल, पुरस्कार जित्न सफल, सम्बन्धबाट हारेको मान्छे म त हो नि।
उठेको यो छ छोरामा आया उया गर्दा घाम त्यतिकै हावा लाएर मात्रै, नत्र यस्तो घाम लगायो, हावा लाएर मात्रै। गुडिया चुजेन कस्तो गरे गुडिया खान्छ कि हेर, झुल यस्तो गरायो कि अहिले चिया थिएर साने खायो के आज के अरे यो के अरे बेसार काट्ने भनेको बाबु दिउँसभरि सुत्दैन कि, बुवाहरू पनि हुनुहुन्न नि त, बजार जानुभएको। अनि आज हरायो कि काट्ने। अनि कमेन्ट गर्नुभयो रहेछ आफूले मात्रै यत्रो ठुलो फ्यामिली भएर पनि आफूले मात्रै काम गरेको देखाउनुहुन्छ, अरूले गरेको देखाउनु हुँदैन यस्तो त्यस्तो भनेर। त्यस्तो के भन्छ अरे त्यो मैले मात्रै काम गर्छु अनि भनेर पर्सनल मैले मात्रै काम गरेँ, मैले यो गरेँ, मैले ऊ गरेँ भन्न खोजेको होइन कि, बट मेरो फ्यामिलीहरू त्यो भिडियोमा त्यस्तो आउनु मन गर्नु हुँदैन, मैले यो काम गरेँ ऊ काम गरेँ अनि भनेर भिडियो देखाउन मन गर्नु हुँदैन कि। अनि त्यही भएर म त्यहाँहरूलाई भिडियोमा त्यस्तो खासै जोड दिइनँ, आफूले जे गरिन्छ त्यही देखाउँछु, बाँकी अरूसँग त्यस्तो मतलब गर्दिनँ क्या। फेरि रिसाउनुहुन्छ नि त, आफू कस्तोमा भएको हुन्छ, कस्तो अवस्थामा काम गरिरहेको हुन्छ, त्यस्तो सानो सानो भिडियोहरू अब पोस्ट गऱ्यो भने मलाई झ्याउ लाग्छ, नगर अनि भन्नुहुन्छ बुवाहरू मम्मीहरूले। अनि त्यही भएर म त्यहाँहरूको भिडियो पोस्ट गर्दिनँ, बाँकी अरूको भिडियो नर्मली पोस्ट गरेर हुन्छु, जसले जे काम गरिरहेको हुन्छ उसले। अनि देउरहरूको पढाइ हुन्छ, त्यहाँहरू खासै काम गर्नु हुँदैन, आजकल त हाल पढाइ छैन, अब चाहिँ यो घर बनाउनेलाई चाहिँ काम हुन्छ, त्यतिखेर म देखाइहाल्छु त्यहाँहरूलाई कसले के काम गर्यो कस्तो काम गर्यो भनेर है। अनि फेरि हाम्रो घरमा त्यस्तो काम पनि हुँदैन नि त, त्यही खाना बनाउने, भाँडा मेच्ने, त्यही गोरुहरूलाई पानी खुवाउने, पानी पनि हामी घरै लिएर खुवाइहाल्छ। त्यो फुकाउने भनेको हामीले फुकाउँदैन, बुवाले फुकाउनुहुन्छ कहिले कसो, त्यो बुवाको काम भएन कहीँ जानु भएन भने चाहिँ त्यहाँले फुकाउनुहुन्छ, नत्र फुकाउनु हुँदैन। अनि त्यस्तो हाम्रो घरमा त्यस्तो काम पनि त हुन्न। अनि मैले कसरी देखाउनु कि त्यहाँहरूलाई यो काम गर्न लाग्नु ऊ काम गर्न लाग्नु भनेर। बरु हाम्रो यहाँ प्याज उखाल्ने भएछ फेरि यस्तो भएर चाहिँ अब उखाल्ने टाइम भएको छ यसको। यो उखाले छैन नि, अस्ति नै उता घरको चाहिँ उखाले, यो चाहिँ उखाले छैन। 2 4 6 8 8वटा ल्याउनु भयो रहेछ, कति 5वटा मात्रै भनेर सुनेको थिएँ, 8वटा रहेछ हुन त। त्यही भएर मैले मेरो फ्यामिलीलाई नदेखाउनुको कारण चाहिँ फर्स्टमा त। अनि के अरे यस्तो मान्छेहरूको भिडमा यस्तो त्यस्तोमा भिडियो बनाउनु हुँदैन यस्तो त्यस्तो भनेर। फर्स्ट अफ अल त के भने कन्फिडेन्स, आफूमा कन्फिडेन्स नै छैन के, म यो गर्न सक्छु जस्तो भने कसैले सोध्छ नि त, ला तपाईँ युट्युबर हो, भिडियो बनाउनुहुन्छ, भ्लगर हो, यस्तो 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 सोध्नुहुन्छ। अनि हजुरको सब्सक्राइब कति छ, कस्तो छ भ्युज भनेर सोध्नुहुन्छ। अनि आफूलाई नर्मली आफूलाई राम्रोसँग भिडियो बनाउन पनि आउँदैन, अनि त्यो कन्फिडेन्स छैन। अनि सोध्यो भने के जवाब दिनु मैले? अनि त्यही भएर त्यस्तो भिडभाडमा त्यस्तो भिडियोहरू पनि बनाउँदैन। अनि फ्यामिलीहरूको झन् भिडियो कुनै कुनै कामहरूको भिडियो मैले देखाएको हुन्छु, नदेखाउनु होइन, जो मैले मात्रै काम गर्छु भनेर चाहिँ होइन। कुनै कुनै ठाउँहरूमा देखाउँदैन त्यहाँहरूले काम गरेको, त्यहाँ अरू काम गरिराख्नु भएको हुन्छ, म अरू काम गरिरहेको हुन्छु। अब खाना पकाउने टाइममा अब म कहाँ खोज्नु जाऊँ त्यहाँहरूलाई, कहाँ कहाँ हुनुहुन्छ म भिडियो बनाउने भन्ने भएन है। खाना पकाउने टाइममा सिर्फ म मात्रै हुन्छु, बाँकी अरू हुन्छ भने अरूलाई पनि देखाइरहेको हुन्छु। खाना पकाउने भने रेगुलर मैले नै हो खाना पकाउने, अरू कसैले खाना बनाउँदैन। के भन्छ अरे, झ्याउ लाग्यो भने चाहिँ कहिले कसो फेर्ने त्यस्तो कुरा त छुट्टै कुरा, बट पकाउनु भनेको मैले हो। अनि म भाँडा बेच्दैन, त्यो देउरानीले भाँडा बेच्छन्। अनि त्यही भएर हाम्रो काम डिफ्रेन्ट हुन्छ कि उनी अरू काम गरिरहेको हुन्छन्, म अरू काम गरिरहेको हुन्छु।
मैले काम गर्ने होला उनले काम गरेको हुन, उनले काम गर्ने होला मैले काम गरेको हुन, त्यस्तो हुन्छ नि त। त्यहाँ त्यही भएर त्यहाँबाट देखाउनु हुँदैन। त्यहाँ तपाईँ छोरी एक्लै छिक्या हो गरिरहेको थिएँ, सुतेको थिएँ, कराइरहेको थिएँ त्यो त यस्ता मान्छे। त्यही भएर हो मैले त्यहाँहरूलाई नदेखाउनुको कारण। अब चाहिँ खाना बनाउनु पर्छ, बेलुका पनि हुन लागिसक्यो। अनि हामीले यति धेरै पानी बोकेको नि त, कति थाहा तैँले खान्छस् ल त आज। तेरो मम्मीले कति बोलाइराख्नु भयो, कहाँ गयो अरे? भात दिनु, भात दिनु। हिजो मैले एक्लै भरेको थिएँ, थोरै भरेको थिएँ, आज दुई टोली भरेको देउरानी र मैले भरिनु लागिसक्यो। आज साँझ भयो, यति तातो पानी छ नि, बाफ्रे कति तातो, आफ्नो आफ्नो चिसो उफ्रो तातो छ कि यो पानी यस्तो छ। अब चाहिँ खाना बनाउनु पर्छ, खाना बनाएर पानी ओछाउनु छ नि त, यो भर्नुपर्ने छ आज। अनि टोइलेटहरूमा पनि पानी राख्नु छ नि त। अब चाहिँ काम गर्नुपर्छ। अब बाबु पनि सुतेको, उहाँ मस्तसँग हो, कस्तो सुतेको थियो। अब खाना बनाइहाल्छु म। आज म सुते होइन नि दिउँसो, आज उसले सुत्नै दिएको छैन मलाई आज दिउँसो, एकछिन पनि सुतेको छैन। त्यो सुतेको भए चाहिँ त्यो काट्ने भनेको थिएँ। अब खाना बनाउँदै काट्दै गर्छु बेसार, अनि खाना बनिसक्यो भने चाहिँ काट्दिनँ, फेरि पानी ल्याउन नङ बाबुको तानिदिएको कि मैले, यसले अलिकतिले मात्रै अड्दा थियो नि त, अनि यति ठुलो नङ तानिदिएको मैले। यता हेर त सानो, यता हेर, यही हातको। आ फु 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 यस्तो भयो। फु यस्तो गराएर लाउने क्या। अब खाना पनि पाक्न लागिसक्यो नि। तल काली दोष थिएँ, यो उठिगयो, अलिक ढिला उठ्छ होला भनेर झन् दुईटी लगाएर छिटो पानी बोकौँला भन्ने सोचेँ। के गर्ने, बुवाहरू आउनु भएन चाहिँ बजार गएको, कतिखेर आउनुहुन्छ। अनि कोही देवर पनि हुनुहुन्न घर फेरि, सानो अङ्कल पनि कोही हुनुहुन्न, कता जानुभयो। ओके, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye.